यतिखेर हाम्रो बिचमा श्यामबाबु राई हुनुहुन्छ, उखु उत्पादन महासङ्घका अध्यक्ष श्यामबाबु राईजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद।
अब किसानहरू यतिखेर आन्दोलनमा छन्, उखु किसानहरूको पीडा डरलाग्दो छ। तपाईँहरू माइतीघर मण्डलामा बसिरहनु भएको छ। अब सरकारले तपाईँहरूको मागलाई पुरा गर्यो, सम्बोधन गर्यो,
छैन गरेको।
अब तपाईँहरू के गर्नुहुन्छ त? सरकारले तपाईँहरूको कुरा सुनेन भने?
सुनेन भने हामी यो माइतीघर मण्डलामा हामीले 7 दिनको कार्यक्रम लिएर आएको हो। आज 5-6 दिन हुन्छ। हामी 7 दिनको कार्यक्रम हो। सुनेन भने हामी थप अर्को चरणको कार्यक्रम फेरि हामीले पुनः हाम्रो बैठक बसी हामी नयाँ कार्यक्रम घोषणा गर्नेछौँ।
होइन, तपाईँहरूको खास माग के हो राईजी?
हाम्रो माग 70 रुपियाँ नेपाल सरकारले बोलेको अनुदान हो। जम्मा हाम्रो उखुको मूल्य 655 रुपियाँ नेपाल सरकारले नै तोकेको हो। 655 रुपियाँमा 585 रुपियाँ उद्योगले दिने, 70 रुपियाँ नेपाल सरकारले दिने। अहिले 70 रुपियाँबाट नेपाल सरकारले ब्याक हुन खोजेको चाहिँ एकदम सरासर गलत हो, अन्याय हो। किसानप्रति, हाम्रो उनको किसानप्रति एकदम अन्याय गरिराख्नु भएको हो। र हाम्रो यो देशमा नेताजीहरू सेटिङको भरमा चल्नुहुन्छ र यो सेटिङको भरमा यस्तो देशलाई, हाम्रो उखु किसानलाई एकदम धराशायी पार्ने नेपाली हाम्रो त यो उखु खेती औद्योगिक खेती हो। हाम्रो 3 साले बाली हो, 1 साले बाली होइन। धान मकै गहुँ जस्तो 1 साल 3 महिने बाली होइन के, हाम्रो 3 वर्ष बाली हो। 3 वर्ष बालीलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो लागत लागेछ, हामीले ऋण उठाएर, ब्याङ्कबाट ऋण उठाएर हामीले खेती गरेछौँ। यो 70 रुपियाँ नदिँदाखेरि त हाम्रो खेतबारी नै जाने भयो। यो 70 रुपियाँ जसरी भए पनि हामीले लिएर छाड्छौँ नेपाल सरकारसँग।
होइन, उखु किसानको अडान छ 70 रुपियाँ चाहिन्छ अनुदान, होइन?
हजुर,
तर सरकार तयार छैन, सरकारले भनेको छ त्यति दिन सकिँदैन।
त्यो सकिँदैन त भनेर त हुँदैन नि।
राईजी,
नेपाल सरकारले सकिँदैन भने यो त गैर कानुनी हो नि। नेपाल सरकारको गैर कानुनी जवाब हो। यो सरकारले बोलेको कुरा पनि पुरा गर्न सकेन भने यो देश त अराजकतिर फैलिन्छ के।
होइन, अहिलेको अवस्थामा अब सरकारको कुरा तपाईँले कतिको मान्नुहुन्छ, सुन्नुहुन्छ, होइन? सरकारले एउटा निर्णय त गरिसकेको छ, अस्ति तपाईँहरूलाई पैसा त दिइसकेको छ नि त,
पैसा कहाँ दिएछ त्यो 30? यो त अस्ति नै हामीहरू आउँदाखेरि कृषि मन्त्रीजीले 80 करोड तपाईँहरूको यहाँ हाम्रो कृषि मन्त्रालयमा छ, अर्थले निकासा गरेको छैन, अर्थसँग भन्नुहोस्। हामी अर्थ मन्त्रालयमा पनि ज्ञापन पत्र दिएको हो, प्रधानमन्त्रीजीलाई पनि ज्ञापन पत्र दिएको हो, तर प्रधानमन्त्रीजीले कानमा तेल हालेर सुतिराख्नु भएछ। त्यो कुरोलाई केही जवाफ हामीसँग भेट्न पनि चाहिराख्नु भएको छैन।
होइन? अर्थ मन्त्रालयले तपाईँहरूलाई छ नि 75 करोड 49 लाख 38,250 रुपियाँ निकासा गरेको छ नि त फेरि।
त्यो 75 करोड होइन, 80 करोड कृषि मन्त्रालयमा थियो। उहाँहरूले 75 करोडको मात्र 35 रुपियाँको दरले हामीले अस्तिको यो के भन्छ कृषि मन्त्रालयको सहसचिवजीको जिम्मा, महानिर्देशकजीको जिम्मामा हाम्रो ललन कुमार सिंहजीको अध्यक्षतामा एउटा कमिटी गठन गरेछ। त्यसले हामीलाई अस्ति फोन गरेर भन्नुभयो, हामी पनि कृषि मन्त्रालय गए। अनि कृषि मन्त्रालयमा उहाँ त्यही भन्नुभयो कि होइन, हामी 35 रुपियाँको दरमा निकाल्छ। त मैले भने हामीहरू सबै किसान त्यहाँ भने प्रतिनिधिहरू, त्यो हामीले 35 रुपियाँ माग्न आएको होइन, हाम्रो 70 रुपियाँ नै चाहिन्छ। 70 रुपियाँ दिनुहुन्छ भने हामीसँग वार्ता गर्नुहोस्, होइन भने तपाईँको अब मन्त्रालय के के गर्छ हामीले थाहा छैन, हामीले त 70 रुपियाँ नै चाहिन्छ भनेर हामीले त्यहाँ जवाब दिएर हामीसँग कुनै सम्झौता भएको छैन, कुनै केही छैन। उहाँहरू आफ्नो मन खुसी, आफ्नो मन लागि त्यो अनुदान रकम 35 रुपियाँ निकासा गर्नुभएको हो। हाम्रो माग त 70 रुपियाँ नै हो।
होइन, तपाईँहरूको माग 70 रुपियाँ हो, तर सरकार त्यति दिन तयार छैन क्या, तपाईँहरूलाई दिनै सकिँदैन, सरकारले बारम्बार भनिसक्यो नि त। अब
बारम्बार भनेर हुँदैन नि, त्यो सरकारले त दिनै पर्छ।
दिएन भने हामी फेरि अर्को चरणको आन्दोलन थप।
होइन, प्रति क्विन्टल तपाईँहरूलाई 35 रुपियाँ दिने सरकारको घोषणा क्या, अनुदान उपलब्ध गराउने
35 रुपियाँ कहाँ हुन्छ? कुन सम्झौता छ 35 रुपियाँ दिने? सम्झौता देखाउनु न। त्यो मन लागेर 35 रुपियाँ भोलि 5 रुपियाँ भन्देला त्यो मन खुसी त हुन्छ। त्यो 70 रुपियाँ हामीसँग सम्झौता छ नि।
होइन।
नेपाल सरकारले हजुरको पहिलाको यो 10 वर्षको बजेटमा नै हो, यसपालिको बजेटमा त उहाँले राखेको छैन।
अब समस्या त छ होइन, अब देशको
त्यो पनि राख्नु हामी जोरदार माग गर्दै हाम्रो आन्दोलनको कार्यक्रम त्यसैको हो।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हेर्नुहोस् है, देशको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, अर्थतन्त्रको कुरा गर्दाखेरि सरकारसँग पैसै छैन अरे क्या, अब के गर्ने त भन्नुहोस् न रायजी।
त्यो 3 वर्षको लागि हाम्रो यो उखु बाली हाम्रो औद्योगिक बाली हो। 3 वर्ष हाम्रो त्यो 70 रुपियाँ नेपाल सरकारले कायम गर्नु पर्यो। त्यसपछि उहाँले दिन सकेन भने हामी उद्योगीसँग लिन्छौँ। पहिला पनि हामीले उद्योगीसँग लिएको हो। नेपाल सरकारले ऊ आफै हामीलाई ल पहिला उखु प्रबन्धक भनेर भन्यो, अहिले आएर उहाँले भाषा चेन्ज गरेर अहिले अनुदानको कुरा ल्याउनु भयो। उहाँहरूको भाषा त फेरिरहन्छ नि, त्यो भाषा फेरेर त हुँदैन। हामी किसान उखु किसान मर्ने हो त।
अब समस्याको समाधान खोज्न लाग्नुपर्छ होइन। उखु किसानहरूलाई त अब दलको समर्थन छ, तपाईँहरूलाई छ नि, विभिन्न पार्टीका नेताहरू त्यहाँ पुगेर माइतीघर मण्डलामा पुगेर ऐक्यबद्धता जनाएका छन्। अब तपाईँहरूको आन्दोलनको स्वरूप परिवर्तन हुन्छ कि तपाईँहरू माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेर मात्रै बसिरहनुहुन्छ?
हाम्रो आन्दोलनको कार्यक्रम अर्को स्वरूप तयारी हुन्छ। यो हामी त 7 दिनको मात्रै यो सरकारलाई हामीले यो केन्द्रमा आएर सरकारलाई घचघचाउन खोजेको, हामी उखु किसान एकदम पीडित छु भनेर त्यो तातो घाममा हामी हिजो पनि बसे, हजुरले पनि आएर त्यो तातो घाममा बसेर जानुभयो। हाम्रो हजुरहरूको सहयोग र समर्थनको लागि हाम्रो अरू नेताजीको पनि यहाँ हाम्रो एकबद्धता जनाउनु भएको उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सरकारले अहिलेसम्म हाम्रो यो सुनिरहेको छैन भनेर एकदम हाम्रो घोर आपत्ति नै हो।
Thank you so much Shyambabu रायजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much,
Nepali बसलाई पनि हामीले किसानको तर्फबाट, सम्पूर्ण उनको किसानको तर्फबाट र हाम्रो सङ्घको तर्फ, महासङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।